सामान्यतया नि हामी बाटो हिँड्दा एउटा सानो निलो फूल, जस्तै ब्लुबेल वा राति आकाशको कुनै तारालाई हेर्छौँ। हेर्छौँ अनि भन्छौँ, ल फूल निलो छ वा तारा चम्किलो छ। कुरा त्यहीँ सकिन्छ। हामी त्यसलाई एउटा सामान्य वर्गमा राख्छौँ र आफ्नै धुनमा अगाडि बढ्छौँ।
हो, हाम्रो दिमागले काम गर्ने सजिलो तरिका नै यही हो।
त्यही त नि। यदि हामीले हरेक पात र हरेक ढुङ्गालाई घोरिएर हेर्न थाल्यौँ भने त हामी गन्तव्यमै पुग्न सक्दैनौँ होला।
एकदमै सही कुरा। मतलब मानव विकासक्रमले नै हामीलाई छिटो निर्णय गर्न र चिजहरूलाई वर्गीकरण गर्न सिकाएको छ नि त। यो फूल हो, यो रुख हो, यो बाटो हो भनेर।
दिनहुँको जीवन चलाउन यो एकदमै व्यावहारिक कुरा पनि हो, तर
तर यसले हामीलाई अन्धो पनि बनाइरहेको हुन्छ, होइन र?
ठ्याक्कै, यसले हामीलाई एक प्रकारले अन्धो बनाउँछ। हामी चिजहरू हेर्छौँ त, तर वास्तवमा देख्दैनौँ।
साँच्चै हो। तर एकछिन सोचौँ त, यदि त्यो निलो फूल वा त्यो तारामा उज्यालो वा रङ मात्र नभएर एउटा छुट्टै लुकेको ब्रह्माण्ड नै छ भने नि?
सामग्रीहरूका आधारमा भिक्टोरियन युगका कवि जेरार्ड म्यानली हप्किन्सका डायरी र कविताहरूमा डुबेर हेर्ने। उनका रचनाहरू पढ्दा ठ्याक्कै यही लुकेको ब्रह्माण्ड महसुस हुन्छ।
उनले संसारलाई हेर्ने तरिका नै बिल्कुलै फरक थियो नि त।
एकदम। उनले आफ्ना रचनाहरूमा दुईवटा एकदमै रोचक शब्दहरू प्रयोग गर्थे, इन्स्केप र इनस्ट्रेस। सुन्दा त कुनै प्राविधिक वा इन्जिनियरिङका गाहा शब्द जस्ता लाग्छन् है।
सुन्दा त्यस्तै लाग्छन्, तर यी शब्दहरूले संसारलाई हेर्ने अत्यन्त सरल, सुन्दर र भनौँ न बिल्कुलै नयाँ दृष्टिकोण दिन्छन्। हप्किन्सले प्रकृतिको सुन्दरतादेखि लिएर मान्छेले महसुस गर्ने गहिरो एक्लोपनसम्मलाई यिनै दुई अवधारणाको वरिपरि बुनेका छन्।
भनेपछि उनले प्रकृतिलाई हामीले जस्तो सामान्य रूपमा हेरेनन्।
अह, कहिल्यै हेरेनन्। उनले प्रकृतिलाई एउटा धमिलो हरियो थुप्रोको रूपमा मात्र कहिले लिएनन्। उनको लागि यो त अरबौं छुट्टा छुट्टै उत्कृष्ट कलाकृतिहरूको सङ्ग्रह थियो क्या।
त्यही कलाकृतिको अद्वितीय रूपलाई नै उनले इन्स्केप भनेका हुन्, होइन त?
हो, ठ्याक्कै।
यसलाई प्रकृतिको अद्वितीय औँठा छाप वा फिङ्गरप्रिन्ट भन्न सकिन्छ। जस्तो कि एउटा पातलाई हेर्दा उनले हरियो रङ मात्र देख्दैनथे। उनले त त्यसका नसाहरू, त्यसको तीखो र स्पष्ट आकार र त्यसले हावामा कसरी आफूलाई सन्तुलित गरिरहेको छ भन्ने कुरा देख्थे। उनको लागि हरेक पात आफ्नो साम्राज्यको राजा थियो रे। सुन्दै कस्तो अचम्म लाग्ने।
साँच्चै अद्भुत छ नि। इन्स्केप भनेको बाहिरी आवरण मात्र चाहिँ होइन।
ए, भित्री कुरा पनि हो।
हो नि, यो त त्यो जीवित वस्तुभित्र लुकेको एउटा नियम हो, एउटा भित्री ऊर्जा हो। यसले त्यो वस्तुलाई कसरी बढ्ने, कसरी हाँगा हाल्ने र कसरी चम्कने भनेर भित्री रूपमा निर्देशन दिइरहेको हुन्छ। संसारमा कुनै पनि कुरा अर्कोको हुबहु प्रतिलिपि हुँदैन नि त। एउटै रुखका दुईवटा पात पनि फरक हुन्छन्।
पक्कै पनि।
हरेक कुराको आफ्नै तौल, आफ्नै आवाज र आफ्नै स्वयं हुन्छ भन्थे उनी।
यो सुन्दा मलाई एउटा कुरा याद आयो। यो त प्रकृतिको डिजिटल सिग्नेचर जस्तै लाग्यो मलाई।
आहा, राम्रो तुलना।
जसरी हरेक डिजिटल फाइलको एउटा अद्वितीय कोड हुन्छ नि, त्यस्तै हरेक वस्तुको आफ्नो इन्स्केप हुन्छ। यो त हामीले हरेक कुरालाई एउटै डालोमा हाल्ने वा सामान्यकरण गर्ने बानी विरुद्धको एकदमै कडा प्रहार हो नि।
ओहो, यो विशिष्टता नै सामान्य हुनु विरुद्धको ढाल हो। जब हामी एउटा रुखको इन्स्केप देख्छौँ नि, हामी वास्तवमा त्यसको साँचो आत्मा देखिरहेका हुन्छौँ। हप्किन्स कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै एउटा सामान्य झार वा ढुङ्गालाई घन्टौँसम्म हेरेर बस्थे रे।
साँच्चै? बाटोमै?
हो नि, उनी त्यसको इन्स्केप नबुझेसम्म त्यहाँबाट हट्दै हट्दैनन्थे।
ओहो, तर हामी त प्राय हतारमा हुन्छौँ नि त। हामी नहेरिकन संसारलाई पन्छाएर हिँड्छौँ। यसले मलाई एउटा कुरा सोच्न बाध्य बनायो कि इन्स्केप त्यहाँ सधैँ रहन्छ वा जब हामी रोकिन्छौँ र ध्यान दिएर वस्तुका रेखाहरू देख्छौँ तब मात्र यसको अस्तित्व हुन्छ।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
के हाम्रो ध्यानले त्यसलाई सक्रिय बनाउने हो कि?
अह, त्यस्तो होइन। हप्किन्सको विश्वास अनुसार नि इन्स्केप त्यो वस्तुको अन्तर्निहित र वस्तुगत सत्य हो। हामीले हेरौँ वा नहेरौँ,
त्यो सधैँ त्यही हुन्छ।
एकदम। त्यो भगवानले दिएको हस्ताक्षर त्यहाँ सधैँ हुन्छ। जङ्गलको कुनै एकान्त कुनामा फुलेको फूलको आफ्नै अद्वितीय बुट्टा हुन्छ र त्यसले आफ्नो इन्स्केप पूर्ण रूपमा बाँचिरहेको हुन्छ, चाहे कुनै मानिसको आँखा त्यसमा परोस् वा नपरोस्।
ए।
भनेपछि वस्तुको त्यो अद्वितीय पहिचान सधैँ त्यहीँ हुन्छ, तर हामीले त्यसलाई अनुभव गर्ने कुरा चाहिँ फरक भयो।
हो, अनुभव गर्ने कुरा छुट्टै हो।
यदि हरेक कुराको आफ्नो इन्स्केप छ भने त्यो हामीसम्म कसरी आइपुग्छ त? हामी कसरी त्यो रुखको वा फूलको आत्मालाई महसुस गर्छौं?
हो, यहाँनिर चाहिँ उनको दोस्रो शब्द इन्स्ट्रेसको भूमिका आउँछ।
ए, इन्स्ट्रेस।
हजुर, इन्स्ट्रेसलाई एउटा अदृश्य तार वा ऊर्जाको पुलको रूपमा बुझ्न सकिन्छ। यो त्यो शक्ति हो जसले वस्तुको अद्वितीय बुट्टालाई हाम्रो आँखासम्म र त्यहाँबाट हाम्रो हृदयसम्म ल्याउँछ।
एउटा जडान जस्तै।
ठ्याक्कै, यो हेर्ने व्यक्ति र वस्तुबीचको जडान हो।
मैले स्रोत सामग्रीमा पढेकी थिएँ, हपकिन्सले एउटा सूर्यास्त हेर्दा आफ्नो छातीमा एउटा गहिरो खिचावट महसुस गर्थे भनेर उनका जर्नल्सहरूमा उल्लेख छ नि।
हो।
त्यो खिचावट नै इन्स्ट्रेस हो नि। यसले एउटा भौतिक दृश्यलाई सिधै हाम्रो भित्री भावनामा बदलिदिन्छ, होइन त?
एकदम सही बुझ्नुभयो। यसलाई अझ सजिलरी बुझ्न एउटा बिजुलीको बल्बको उदाहरण दिन्छु ल।
हौस्, भन्नुहोस् न।
बिजुलीको बल्ब आफैमा एउटा भौतिक वस्तु हो नि। यसको आफ्नै आकार र बनावट छ। यो त्यसको इन्स्केप भयो।
तर बल्ब त आफैमा बल्दैन नि, होइन?
अँ, बल्दैन, बिजुली चाहिन्छ। हो, त्यसमा बग्ने बिजुलीको प्रवाह नै जडान हो जसले त्यसलाई जीवन्त बनाउँछ र हामीलाई उज्यालो दिन्छ। त्यही बिजुलीको प्रवाह चाहिँ इन्स्ट्रेस हो।
ओहो, कति राम्रो उदाहरण। भनेपछि जब एउटा चराले गाउँछ, त्यो गीतको कम्पन हावामा मात्र हराउँदैन।
आहा, हराउँदैन।
इन्स्ट्रेस मार्फत त्यो कम्पन हाम्रो रगतमा यात्रा गर्छ क्यारे। अर्थ कुनै किताबको पानामा वा निर्जीव ढुङ्गामा मात्र सीमित रहँदैन। यो त बाहिरी संसारबाट हामीभित्र बग्ने भयो।
ठ्याक्कै त्यही हो। हामी सूर्यको प्रकाशलाई समात्ने र प्रतिबिम्बित गर्ने ऐना जस्तै हौँ भन्थे उनी। जडान नै त्यो गम हो जसले हामी जस्तो साक्षीलाई आश्चर्यसँग जोड्छ। बाहिरी संसारको ऊर्जाले हामीलाई, भनौँ न, प्रहार गरेपछि मात्र हामी ब्युझन्छौँ र त्यो वस्तुको सत्यतालाई महसुस गर्छौँ।
यो त ठ्याक्कै प्रकृतिले अनवरत रूपमा वाइफाई सिग्नल फ्याँकेको जस्तो भयो नि।
आहाहा, एकदम आधुनिक तर सही तुलना।
अनि हाम्रो हृदय चाहिँ एउटा रिसिभर जस्तो। तर प्रकृतिले सधैँ सिग्नल फ्याँकिरहेको छ भने के हुन्छ यदि हामीले त्यो सिग्नललाई समात्न सकेनौँ भने?
यो डरलाग्दो कुरा हो।
मानौ कसैले बल फ्याँक्यो र हामीले समात्न सकेनौँ, के इन्ट्रेस्ट त्यत्तिकै खेर जान्छ?
यदि हामीले त्यो बल समात्न सकेनौँ वा हाम्रो भित्री रिसिभर बन्द छ भने नि, हामीले रुख त देख्नेछौँ, तर हामीलाई भित्र केही पनि महसुस हुने छैन।
वास्ता नभएको जस्तो।
हो, दृश्य केवल दृश्यमा सीमित रहन्छ, भावनामा वा अनुभवमा परिणत नै हुँदैन। हामी संसारको त्यो जीवन्त ऊर्जाबाट पुरै विच्छेद हुन्छौँ।
कस्तो दुःखलाग्दो अवस्था। अनि त्यो ऊर्जा वा इन्स्ट्रेसको अन्तिम स्रोत चाहिँ के हो त? प्रकृतिमा यति धेरै ऊर्जा कहाँबाट आउँछ जसले हरेक वस्तुलाई यसरी चार्ज गरिरहेको छ?
हपकिन्सको लागि यसको उत्तर एकदमै प्रष्ट छ।
के हो त?
ईश्वर।
ए।
उनका अनुसार संसार भगवानले एउटा ब्याट्री जस्तै चार्ज गरिएको छ। ईश्वरीय शक्ति नै त्यो मूल ऊर्जा हो जसले इन्स्केप निर्माण गर्छ र इन्स्ट्रेस मार्फत हामीसम्म पठाउँछ।
The starlight night भन्ने कवितामा उनले यो कुरा एकदमै सुन्दर ढङ्गले प्रस्तुत गरेका छन् नि, होइन र?
हो नि, एकदमै उत्कृष्ट कविता छ त्यो।
उनले राति आकाशमा ताराहरूलाई हेर्दा तिनलाई अन्तरिक्षका सामान्य ढुङ्गा वा ग्यासका डल्ला मात्र मानेका छैनन्। उनले त तिनलाई चम्किला बस्तीहरू, हिराका खानीहरू र स्वर्गका पर्खालहरू भनेका छन् नि। उनले भगवानलाई कुनै पर्दा पछाडि लुकेर बसेको टाढाको शक्तिको रूपमा हेरेनन्, बरु उहाँले त यो संसारलाई एउटा कोट जस्तै लगाइरहनु भएको छ भनेर कल्पना गरे। सुन्दै कस्तो आङ जिरिङ्गाउने।
एकदमै। अनि अर्को कविता द विन्डोभरमा त यो विचार झनै क्रान्तिकारी रूपमा आउँछ नि।
त्यो बाज उडेको कविता होइन?
हो, त्यसमा उनले एउटा बाज उडिरहेको दृश्यलाई चालमा रहेको प्रार्थनाको रूपमा वर्णन गरेका छन्।
ओहो।
यसको शक्ति देख्छन्।
भनेपछि यसको अर्थ के हो भने भौतिक संसार र आध्यात्मिक संसार छुट्टा छुट्टै छैनन्।
अह, पटक्कै छैनन्।
ईश्वर पाउनको लागि हामीले यो पृथ्वी छोडेर कतै टाढा जानु पर्दैन, ध्यान दिएर माटो र आकाश हेरे पुग्छ, होइन त?
ठ्याक्कै। वास्तविक चमत्कार कुनै जादुमा वा आकाशबाट आउने आवाजमा छैन, उड्दै गरेको चराको पखेटामा छ।
संसार त एउटा छत नभएको मन्दिर पो रहेछ।
कति राम्रो कुरा गर्नुभयो। हामी मानिसहरू सधैँ ठूला चमत्कारहरूको पर्खाइमा हुन्छौँ नि।
सधैँ केही ठुलै हुनुपर्छ जस्तो लाग्छ।
तर हपकिन्सले हामीलाई सिकाउँछन् कि विश्वास भनेको कुनै अमूर्त विचार मात्र होइन। यो त एउटा सामान्य चरालाई वा फूललाई हेर्ने गहिरो तरिका हो। हामी हरेक दिन पवित्र भूमिमा हिँडिरहेका हुन्छौँ, तर त्यसलाई बेवास्ता गरिरहेका हुन्छौँ।
तर यसले त एउटा ठूलो विरोधाभासतिर लैजान्छ नि।
कस्तो विरोधाभास?
यदि संसार साँच्चै छत नभएको मन्दिर हो र जताततै ईश्वरीय ऊर्जा छ भने हामी किन सधैँ त्यो जडान महसुस गर्न सक्दैनौँ त?
यो एकदम गहिरो प्रश्न हो।
हामी किन धेरैजसो समय एकदमै एक्लो, रित्तो र थकित महसुस गर्छौँ?
हपकिन्स आफैले पनि यो शून्यताको पीडा निकै गहिरोसँग भोगेका थिए नि त। उनले आफू र आफूले देख्ने सुन्दरताको बीचमा एउटा ठूलो खाडल महसुस गर्थे कहिलेकाहीँ।
ए, साँच्चै?
हो नि। उनका टेरिबल सोनेट अर्थात् भयानक कविताहरूमा यो मानसिक सङ्घर्ष एकदमै प्रष्ट देखिन्छ।
मैले पढेकी थिएँ। ती कविताहरूमा उनले आफूलाई अँध्यारोमा बजिरहेको एउटा कालो सिङ जस्तै महसुस गरेको कुरा लेखेका छन्। यो कति मार्मिक छ। बाहिर संसार चम्किलो छ, प्रकृतिका हरेक कुराले आफ्नो इन्स्केप गाइरहेका छन्, तर उनको आफ्नै हृदय चाहिँ खैरो र मौन छ। किन यस्तो हुन्छ होला?
कहिलेकाहीँ त्यो जडानको तार चुडिन्छ र इन्सुरेन्स आउँदैन क्या। मौनता एउटा बरफको पर्खाल जस्तै बाटोमा उभिन्छ भन्थे उनी। हपकिन्सले भगवानलाई पुकार्छन्, तर आफ्नै प्रतिध्वनि मात्र सुन्छन्। मानवीय दुःख, निराशा र पापको धब्बाले हाम्रो दृष्टि धमिलो बनाउँछ नि त।
भनेपछि हामी भित्रै समस्या छ।
हो नि। हामी जोडिएको महसुस गर्न त चाहन्छौँ, तर कहिलेकाहीँ आफ्नै छालाभित्र थुनिएको जस्तो महसुस गर्छौँ।
पूर्णता हाम्रै वरिपरि छ, तर हामी यति थकित छौँ कि त्यसलाई देख्नै सक्दैनौँ, होइन र?
एकदम।
हाम्रो आफ्नै अन्धकारले हाम्रो आँखामा पट्टी जस्तै काम गर्छ क्यारे। सुन्दरताको भोक हुन्छ तर भोजन पाइँदैन। एकजना सन्त र त्यति ठूलो कविले त उज्यालो कोठामा आफूलाई अपरिचित जस्तै महसुस गर्थे भने हाम्रा लागि यो झन कति गाह्रो कुरा हो। हाम्रो आफ्नै दिमाग नै त्यो इन्स्ट्रेस रोक्ने सबभन्दा ठूलो अवरोध हो त।
बाहिरी संसार जतिसुकै चार्ज भएको किन नहोस् नि, ग्रहण गर्ने भाँडो नै उल्टो छ वा अवरुद्ध छ भने त्यो ऊर्जा भित्र पस्न सक्दैन नि त।
हो, पानी नै पस्दैन उल्टो भाँडोमा त।
ठ्याक्कै। हाम्रो मनको थकान र पिरलोले प्रकृतिको त्यो वाइफाई सिग्नललाई ब्लक गरिदिन्छ। हामी साना र कमजोर छौँ, त्यसैले हामी बारम्बार त्यो सङ्केत गुमाउँछौँ।
अनि दुःखको कुरा के छ भने नि, यो जडान भत्काउने कुरा हाम्रो आन्तरिक दुःख मात्र होइन।
अरू के पनि हो त?
बाहिरी संसारको विनाश र समयले पनि त्यो सुन्दरतालाई भत्काउँछ नि त। समय एउटा चोर हो जसले संसारको इन्स्केप खान्छ।
आहा, यो पनि एकदम सही कुरा हो। बिन्से पपुलर भन्ने कविता यसको एउटा सशक्त उदाहरण हो।
ए, रुखहरू काटिएको बारेमा लेखिएको कविता?
हो, त्यसमा काटिएका रुखहरूप्रतिको जुन शोक छ नि, त्यो पढ्दा मुटु नै भारी हुन्छ। बन्चुरोको प्रहारले रुखहरू ढल्दा हपकिन्सले महसुस गरेको पीडा त्यसमा झल्किन्छ।
एकपटक रुख काटिएपछि त्यसको त्यो अद्वितीय बुट्टा, त्यो इन्स्केप ब्रह्माण्डबाट सधैँका लागि मेटिन्छ, होइन त?
सधैँका लागि।
हपकिन्सले प्रकृतिलाई चोट पुर्याउनु भनेको आफ्नै आँखा घोच्नु जस्तै हो भन्ने डरलाग्दो बिम्ब प्रयोग गरेका छन् नि।
हो, यो बिम्बले के भन्छ भने नि, जब हामी प्रकृतिलाई नष्ट गर्छौं, हामी वास्तवमा आफैलाई अन्धो बनाइरहेका हुन्छौँ। हामीले हेर्ने सुन्दरता नै मासेपछि हाम्रो दृष्टि नै काम नलाग्ने हुन्छ क्या। संसार सिसाको पातलो टुक्रा जस्तै नाजुक छ। एउटा गलत चालले सुन्दरता सधैँको लागि टुट्छ।
उनले मानिसलाई भारी प्राणी भनेका छन्। हामी भारी प्राणी हौं, यो भनाइ कति डरलाग्दो तर सत्य छ, होइन र?
एकदमै सत्य।
यदि संसार साँच्चै सिसा जस्तै नाजुक छ र हामी आफ्ना ठूला ठूला पाइला लिएर हिँडिरहेका छौँ भने हामीले जे कुरालाई विकास भन्छौँ, के त्यसले भगवानको हस्ताक्षर मेटाइरहेको छ त?
यो सोच्न बाध्य बनाउने प्रश्न हो।
हामीले आफूले छोएको कुरालाई कुल्चिरहेका छौँ जस्तो लाग्छ।
प्रगतिको हावाबाट सुन्दरताको ज्वालालाई बचाउनु पर्ने आवश्यकता यहाँ स्पष्ट देखिन्छ नि। जब एउटा जंगल मर्छ, त्यो रुख मात्र मर्दैन।
भगवानको सृजनाको एउटा अद्वितीय इन्स्केप सधैँका लागि लोप हुन्छ।
ठ्याक्कै। कसैले पनि यसलाई फेरि जोड्न सक्दैन। समय अगाडि बढिरहन्छ र नष्ट भएको कुरा कहिल्यै फिर्ता पाउन सकिँदैन।
एकपटक टुटेको सिसा फेरि उस्तै गरी जोडिँदैन नि त। यसले हामीलाई ससाना कुराहरूको हेरचाह गर्न र अहिलेको महत्त्व बुझ्न कति ठूलो चेतावनी दिन्छ।
एकदम।
वर्तमान एउटा बहुमूल्य उपहार हो जुन हाम्रो हातबाट बालुवा जस्तै फुत्किरहेको छ, तर एउटा कुरा नि, यति धेरै आन्तरिक शून्यता र बाह्य विनाशको बीचमा हपकिन्स कसरी बाँचे त? उनले यी सबैसँग जुझ्न कुन हतियार प्रयोग गरे?
उनले कला र कविताको बाटो रोजे नि। कविता उनका लागि केवल शोक थिएन, यो त पीडाबाट बच्ने औजार र बाँच्ने रणनीति नै थियो।
ए, बाँच्ने रणनीति!
हो, इन्स्केप नष्ट हुनु वा हराउनु अघि नै त्यसलाई शब्दमा कैद गर्ने एउटा अथक प्रयास थियो उनको लेखन।
पाइड ब्युटी कवितामा नि उनले जुन कुराहरूको तारिफ गरेका छन्, त्यो एकदमै अचम्मको छ नि। उनले कुनै सिद्ध वा दाग नभएका कुराहरूको मात्र होइन, विचित्र, अजीब र चञ्चल कुराहरूको नाम दिएर तारिफ गरेका छन्। उनले संसारका दागहरू र खटिराहरूको उत्सव मनाएका छन् नि।
हो, जसलाई अङ्ग्रेजीमा फ्रेकल्स भनिन्छ। यो एकदमै महत्त्वपूर्ण मनोवैज्ञानिक रणनीति हो।
कसरी नि?
जब हामीले कुनै सानो दाग लागेको वा अपूर्ण जस्तो देखिने कुराको नाम राख्छौँ नि, वा त्यसको विस्तृत वर्णन गर्छौँ नि, हाम्रो दिमागले काम गर्ने गति सुस्त हुन्छ। हामी त्यसको गहिराईमा पुग्छौँ। यो वास्तविकतासँग बाँधिएर बस्ने एउटा तरिका हो क्या।
ओहो, भनेपछि कविता लेख्नु वा डायरीमा टिपोट गर्नु भनेको लोप हुन लागेको प्रजातिको तस्विर खिचेर बचाउनु जस्तै भयो नि त।
ठ्याक्कै त्यस्तै हो।
हामी हाम्रा डरहरूमाथि पुल बनाउन शब्दहरू प्रयोग गर्छौँ क्यारे?
हो, लेख्ने कार्यले अर्थ समात्ने जालको रूपमा काम गर्छ। उनले अर्थ र सुन्दरता समात्नका लागि संसारमाथि जाल फ्याँक्छन् भनौँ न। जब हामी संसारको प्रशंसा गर्छौँ, हामी आफ्नै दुःखको शिकार हुन छोड्छौँ। प्रशंसा एउटा उज्यालो टर्च लाइट जस्तै हो, जुन हामी जीवनको अँध्यारो गुफामा लिएर जान्छौँ।
त्यो उज्यालोले गुफाको भित्तालाई त बदल्दैन, हँ? तर यसले हामीलाई अगाडि बढ्ने बाटो पक्कै देखाउँछ।
एकदमै सही।
दुःखको शिकार हुनुको साटो प्रशंसालाई नै ढाल बनाउनु कति शक्तिशाली विचार हो नि। कविताको लय उनको हृदयको लयसँग मिल्छ र लेखन त्यो हात हो जुन जीवनको इन्सेस्टलाई छुनका लागि अगाडि बढ्छ।
सत्य बोलेर र ध्यान दिएर नै हामी बलियो बन्छौँ नि त। हाम्रो वरिपरि भएका बुट्टाहरूलाई जोगाउने हाम्रो दायित्व पनि हो।
हो नि।
हपकिन्सले सिकाएको सबैभन्दा ठूलो पाठ नै यही हो कि ध्यान दिएर हेर्नु पनि एउटा प्रार्थना हो। जब हामी रोकिन्छौँ र साँच्चै हेर्छौँ, हामीले संसारलाई नष्ट हुनबाट एक कदम पर धकेल्छौँ।
यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा नि हामी संसारलाई एउटा नयाँ लेन्सबाट देख्न सक्छौँ। संसार इन्स्केप अर्थात् अद्वितीय औँठा छापहरूले भरिपूर्ण छ। यी अद्वितीय आकारहरू इन्स्ट्रेस अर्थात् ऊर्जाको अदृश्य तारमार्फत हामीसँग जोडिन्छन्।
हो।
समयको क्रूरता र हाम्रो आफ्नै आन्तरिक शून्यताले यो जडानलाई कमजोर त बनाउन सक्छन्, तर साना दाग लागेका र विचित्र कुराहरूको प्रशंसा गरेर हामीले त्यो सुन्दरतालाई बचाउन सक्छौँ नि, होइन त?
एकदमै। यसले हामीलाई हरेक दिन बाँच्ने एउटा नयाँ अर्थ दिन्छ। हाम्रा वरपरका सामान्य कुराहरू कहिल्यै सामान्य हुँदैनन् भन्ने कुरा बुझाउँछ।
तर यो छलफलले मलाई एउटा नयाँ प्रश्नतिर धकेलिरहेको छ।
कस्तो प्रश्न?
हपकिन्सले प्रकृतिका रुख, फूल र चराहरूमा इन्स्केप र ईश्वरीय ऊर्जा देखे नि। उनी भिक्टोरियन युगका थिए, जहाँ प्रकृति प्रशस्त थियो। तर आजको हाम्रो आधुनिक संसार हेरौँ त, यो कंक्रिटका गगनचुम्बी भवनहरू, तारहरूको जाल, गाडीहरूको आवाज र चम्किला स्क्रिनहरूले पो भरिएको छ।
हो नि, अहिले त चारैतिर त्यस्तै छ।
के मानव निर्मित यी आधुनिक संरचनाहरू र प्रविधिभित्र पनि आफ्नै छुट्टै इन्स्केप लुकेको होला त?
यो त एकदमै गहिरो कुरा सोच्नुभयो तपाईँले। हामी प्राय प्रकृतिलाई मात्र पवित्र वा अद्वितीय मान्छौँ नि त।
त्यस्तै लाग्छ।
तर यदि हरेक कुराको आफ्नै विशिष्ट रूप हुन्छ भने एउटा व्यस्त सहरको लय वा स्टिलको पुलको बनावटमा पनि त्यसको आफ्नै स्वयं हुनुपर्छ नि, होइन र?
पक्कै पनि।
मानव निर्मित कुराहरू पनि आखिर मानवीय ऊर्जा र सृजनात्मकताकै उपज हुन् नि त।
हो नि। के हामीले प्रकृतिको सट्टा एउटा व्यस्त सहरको भिडभाडमा वा हामीले दिनभरि हेर्ने स्मार्टफोनको त्यो उज्यालो प्रकाशमा पनि इन्स्ट्रेस महसुस गर्न सक्छौँ त?
यो साँच्चै विचारणीय छ।
सायद हाम्रा आधुनिक डिभाइसहरू र कंक्रिटका जंगलहरूले पनि हामीलाई कुनै प्रकारको अदृश्य तारले जोडिरहेका छन् वा तिनले प्रकृतिको त्यो सक्कली जडानलाई पुरै विस्थापित पो गरिरहेका छन् कि?
यो त सुन्ने श्रोताहरूले पनि आफै विचार गर्नुपर्ने कुरा हो।
हो नि। यो विचार गर्दै सायद हामीले आफ्ना वरपरका सामान्य कुराहरू, चाहे ती प्रकृतिका हुन् वा मानव निर्मित, आजैदेखि फरक नजरले हेर्न सुरु गर्नुपर्छ क्यारे।
एकदम।
अर्को पटक जब हामीले एउटा सामान्य निलो फूल वा रातको तारा देख्छौँ नि, हामीले याद गर्नुपर्छ कि हामी त्यहाँ एउटा रङ मात्र हेरिरहेका छैनौँ। हामी एउटा सिङ्गो ब्रह्माण्डको अद्वितीय औँठा छापको साक्षी बनिरहेका छौँ। आजको यो गहिरो छलफलबाट मलाई त एकदमै नयाँ कुरा सिक्न मिल्यो।
मलाई पनि एकदमै रमाइलो लाग्यो यो विषयमा कुरा गर्न।
त्यसो भए आजलाई हामी यहीँ रोकिन्छौँ। हाम्रा वरपरका साना कुराहरूमा पनि लुकेको इन्स्केप खोज्ने प्रयास गरौँ।